Travel partner Namaste Holiday, Hotel partner Palmo Holiday and Apartment, Hospital partner Ek Ek Paila, Community partner Nepali Patro, Media partner Barakhari, News House Nepal.
नमस्ते, म तीर्थ कोइराला। आजको धरातलमा यहाँहरूलाई स्वागत छ। यसबेला मुलुक गणतन्त्रका 1.5 दशक पार गरेर यहाँ आइपुगेको छ। यसबेला गणतन्त्र दिवस मनाउने क्रम सुरु भएको छ र गणतन्त्रको 1.5 दशकको अवधिलाई मूल्याङ्कन गर्ने बेला पनि सुरु भएको छ। किनभने 1.5 दशक भनेको छोटो अवधि होइन। हुन त इतिहासमा 1.5 दशक केही पनि होइन, तर मुलुकका लागि यो छोटो अवधि भनेर भन्न पनि मिल्दैन। यसबेला हामी यो विकासका सन्दर्भमा, जनचेतनाका सन्दर्भमा यसलाई हेर्नेछौँ। यसै गरी अहिले नक्कली शरणार्थीको प्रकरण चलिरहेको छ, यसलाई पनि हामी अलिकति विश्लेषण गर्नेछौँ। र अहिले बजेटको क्रम सुरु भएको छ। नयाँ बजेट जेठ 15 गते आउँदैछ, त्यसलाई पनि अलिकति हामी छुन्छौँ। र अहिले नेपालको समग्र परराष्ट्र नीति र अन्य परिस्थितिहरूका समसामयिक कुराहरू गर्नेछौँ। यो विषयमा कुरा गर्न हामीले पुरानो व्यक्तित्व, लामो अनुभव, नेपाली राजनीतिको लामो अनुभव सँगाल्नुभएका व्यक्तित्व र कूटनीतिक क्षेत्रमा पनि लामो अनुभव सम्हाल्नुभएका व्यक्तित्व, संविधान सभाको जिम्मेवार एउटा समितिको संयोजक भएर रहनुभएका व्यक्तित्व, यस्तो व्यक्तित्व 46 सालको आन्दोलनपछि अन्तरिम सरकारको मन्त्री समेत हुनुभएको व्यक्तित्व, उहाँलाई हामीले हाम्रो अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ निलाम्बर आचार्य।
निलाम्बर आचार्यको जन्म विक्रम सम्वत 2000 सालमा सल्यान जिल्लाको खलङ्गामा भएको हो। आचार्यले त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक र मस्को स्टेट युनिभर्सिटीबाट पत्रकारितामा स्नातकोत्तर गर्नुभएको छ। विद्यार्थी छँदा नै राजनीतिमा लागेका आचार्य लोकतन्त्रको पुनर्स्थापनापछि 2047 सालमा कानुन तथा न्याय मन्त्री बन्नुभएको थियो। 2047 सालको संविधान निर्माता मध्येका एक आचार्यले 2064 सालको संविधान सभा निर्वाचनपछि संवैधानिक समितिमा सभापतिको गहन जिम्मेवारी पाउनु भएको थियो। उक्त प्रक्रियामा सक्रिय सहभागी भएर लोकतान्त्रिक सिद्धान्त, मानव अधिकार र सङ्घीयतालाई संविधानमा समाहित गर्ने दिशामा आचार्यले विशेष भूमिका खेल्नु भएको थियो। 2053 सालमा श्रीलङ्कामा र 2075 सालमा भारतका लागि नेपाली राजदूत नियुक्त हुनुभएका आचार्यले देशको प्रतिनिधित्व गर्दै द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। कूटनीतिज्ञ, संवैधानिक विशेषज्ञ, स्वतन्त्र राजनैतिक विश्लेषक, वरिष्ठ अधिवक्ता तथा सामाजिक अभियन्ताका रूपमा परिचित निलाम्बर आचार्यले मानवाधिकार, लोकतन्त्र र सङ्घीयता जस्ता क्षेत्रमा पुर्याउनु भएको योगदान अतुलनीय छ।
स्वागत छ यहाँलाई।
धन्यवाद छ।
हामी धेरैवटा भारी बोकाउन खोजे जस्तो लाग्यो यहाँलाई, तर कुरा चाहिँ गणतन्त्र दिवसबाटै सुरु गर्न चाहन्छु। यो 1.5 दशकलाई यहाँले कसरी हेर्नुभयो, कसरी लिनुपर्छ भन्ने लाग्छ यहाँलाई?
यो 1.5 दशकमा जे जति हामी अगाडि बढ्नुपर्ने थियो त्यो अगाडि बढेनौँ, जे जति बढ्न सकिन्थ्यो त्यो पनि बढेनौँ। तर यो 1.5 दशक महत्त्वपूर्ण चाहिँ रहेको छ। यसको निम्ति गणतन्त्र घोषणा गर्नुभन्दा पहिलेको अवस्थालाई हेर्नुपर्ने हुन्छ। कुरा 2065 साल गणतन्त्र दिवसमा किन मुलुक पुग्यो? किनभने 10 वर्षको जनहत्यालाई सम्बोधन गर्नुपर्ने थियो, त्यो समाप्त पार्नुपर्ने थियो। अनि एउटा संवैधानिक राजतन्त्रमा मुलुक अगाडि बढिरहेकोलाई त्यो संविधानलाई नै मास्ने गरेर ज्ञानेन्द्रको चाहिने सत्तापलट, जसलाई कु भन्छन्, लाई सम्बोधन गर्नुपर्ने थियो। मुलुकमा प्रजातान्त्रिक परिपाटी र शान्ति स्थापना गर्नुपर्ने थियो र त्यो पृष्ठभूमिमा गणतन्त्र आएको हो, त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यही पृष्ठभूमिमा गणतन्त्र आएको हुनाले नै संविधान सभाको चुनावबाट गणतन्त्र घोषणा भए पनि पहिलो संविधान सभाबाट संविधान आउन सकेन। दोस्रो पटक संविधान सभाको निर्वाचन भयो र 72 सालमा मात्रै संविधान आयो। त्यसकारण हामीले गणना गर्दाखेरि 10 वर्षीय जनहत्याको, हत्या हिंसाको लाई समाप्त पार्नको निम्ति, काटमार समाप्त पार्नको निम्ति, मुलुकमा शान्ति स्थापना गर्नको निम्ति हामी अगाडि बढेको हो र त्यसका परिणामहरूलाई अहिलेसम्म सम्बोधन गर्न सकिएको छैन। तन्त्र
2 वर्षमा पुरा गर्ने काम भने अहिलेसम्म भएको छैन कतिपय।
भएको छैन। अनि किनभने त्यो हिंसा पीडितहरूले त्यस बेला राज्यतर्फबाट भएका पनि माओवादीतर्फबाट भएका हिंसा पीडितहरूले न्याय पाएका छैनन्। हिंसा पीडित चाहिने एक त शारीरिक रूपमा पीडितहरू छन्, अर्को सम्पत्ति चाहिने खोसिएकाहरू छन्, तेस्रो चाहिने बेपत्ता पारिएकाहरू छन्। यसरी तिनीहरूले न्याय पाएको छैन। त्यसलाई सम्बोधन गर्न बनेका आयोगहरूले कामै अगाडि बढाउन सकेका छैनन्। र साँच्चै भन्ने हो भने सङ्क्रमणकालीन न्यायबारे नै अझैसम्म चाहिने विवाद चलिराखेको छ र न्याय नदिएर कता कता चाहिने के भन्दाखेरि पीडकहरूलाई मुक्ति दिने चाहिने रूपमा उपयोग गरिने हो कि भन्ने आशंका रहेको छ।
अहिले पनि सङ्क्रमणकाल भनेको जस्तो भाषणहरू मन्त्री प्रधानमन्त्री भएका मान्छेहरूले पनि गरेका छन्। हामी के सङ्क्रमणकालमै छौँ त त्यसो भए?
हामीले संवैधानिक रूपले त संविधान आइसकेपछि सङ्क्रमणकाल समाप्त भयो अनि र त्यो संविधान अन्तर्गत चुनाव सम्पन्न भएपछि त झन् संविधान अन्तर्गतको सङ्क्रमणकालीन व्यवस्था भन्ने
चुनाव पनि दुईचोटि सकिसक्यो।
ऊ भयो। त्यसकारण त्यो संविधानले पूर्णतः काम गर्न थालिसक्यो। त्यसैले हामीले के भन्न सक्छौँ भने गणतन्त्रको परिपाटी चाहिने व्यवस्थित भइसक्यो। तर गणतन्त्रको परिपाटी अन्तर्गत हामीले जसरी काम गर्नुपर्ने हो त्यसरी राज्यले काम गरेका छैन। एउटा सामान्य कुरा ल्याउँ कि हाम्रो उत्पादन वृद्धि जेमा हामी आत्मनिर्भर हुन सक्थ्यौँ त्यसमा आत्मनिर्भर नभएर परनिर्भरता बढेको छ। चाहे खाद्य सामग्री धानै भन्नुहोस्, तरकारी भन्नुहोस्, फलफुल भन्नुहोस्, यी सबैमा बढेको छ। र हामीले आफ्ना गाउँ खेतहरूलाई रित्याएर आफ्ना युवकहरूलाई बाहिर जान बाध्य पारिराखेका छौँ रोजगारीको निम्ति। रोजगारी सिर्जना गर्ने भएन, रोजगारी सिर्जना गर्न सकेका छ।
भने कृषि पनि भएन, उद्योग पनि भएन।
अहिलेसम्म हाम्रा कैयौँ बाटाघाटा चाहिने मानिसको ज्यान लिने बाटाघाटाको रूपमा रहेका छन्। त्यसैले हाम्रो पूर्वाधार निर्माण पनि कमजोर रहेको छ। हामीले बनाउँछु भने कतिपय चाहिने दुईतर्फे सम्झौता गरेर बन्छ, यो त चाहिने 6 महिनामा बन्छ भने कुरा चाहिने 26 वर्ष हुँदाखेरि पनि नबने चाहिने रहेकै छ। महाकालीकै कुरा गरौँ, पञ्चेश्वरकै कुरा गरौँ, त्यसरी यसरी यो रहेको छ। र अहिलेको घटनाले के देखाउँछ भने हाम्रो लोकतन्त्रलाई, हाम्रो गणतन्त्रलाई भ्रष्टाचारीहरूले अपहरण गरेछन् जस्तो लाग्छ।
अहिलेको घटना भन्नाले यहाँले यो नक्कली शरणार्थीको
शरणार्थी, नक्कली शरणार्थी, यसले यो मात्रै होइन, यो त चाहिने के भने कुन पृष्ठभूमिमा भएछ, यो मात्र एक्लै त भएन।
कसको संरक्षकत्वमा भएछ?
संरक्षक त पनि नभनौँ, कसको संलग्नतामा भएको छ भने हुन्छ हो कि संरक्षण मात्रै गरेर बसिया चाहिँ नि ए त्यहाँ तिमीहरूले गर्न नगर्ने गर्यो, ल म उ गर्छु अब नगरे है भने भए त चाहिने दोहोरिँदैन थियो होला नि। यहाँ त मलाई त संरक्षकत्व भन्दा पनि संरक्षण त भइहाल्यो इत्यादि भइहाल्यो, आफ्नो मान्छे हुन् यति त अलिकति योगदान दिएको छ नि यिनीहरूलाई नगर है भन्नेलाई पो संरक्षण भन्छ।
यो त यो आफै इन्भल्भ भयो।
त्यसको चाहिने भागबन्डा गर्नेलाई पनि संरक्षक भन्छ र।
हजुर,
त्यसैले यहाँ चाहिने के भन्ने भन्दाखेरि हामीले के देख्छौँ भने हाम्रो देशले चाहिँदो गतिमा केही पनि भएको छैन भन्नु मिल्दैन, तर जे गर्न सकिन्थ्यो जे गर्नु पर्थ्यो भएन।
होइन, कृषि भएन, उद्योग भएन, पूर्वाधार भएन, अब भ्रष्टाचार भयो, अब
अनि अर्को कुरा के भन्दाखेरि हामीले घोषणा गऱ्यौँ कि सबै असमान सन्धि सम्झौताहरू खारेज गर्नेछौँ भनेर, अहिलेसम्म त्यसमा वार्तासम्म गर्न सकेका छैनौँ। अनि एउटा रिपोर्ट भयो, त्यो रिपोर्टलाई चाहिँ नि त्यो रिपोर्टसित असहमति जनाउन सकिन्थ्यो होला एपिजीको रिपोर्टसँग, त्यसलाई बुझ्न समेत स्वीकार गरेका छैनौँ नेपाल भारतसँग सन्दर्भमा, हो कि।
नेपाल भारत सम्बन्धको सन्दर्भमा। हजुर,
त्यसैले हामीले के भन्यो भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धबाट जे जति हामीले आफ्नो देशको निम्ति फाइदा उठाउन सक्नुपर्ने थियो, उठाउन सक्ने थियौँ, त्यो उठाएको छैनौँ। तर यस बिचमा चाहिने राम्रा कामहरू केही भएका छन्। अनि त्यो हो के भन्यो भन्दाखेरि मिडियाले, प्रेस स्वतन्त्रताले आफूलाई चाहिने स्वतन्त्र रूपमा चाहिने अभिव्यक्त गरेको छ। कतिपय ठाउँमा दुरुपयोग पनि भएको छ, त्यो बेग्लै पक्ष हो। त्यसले कैयौँ घटनाहरूलाई जनसमक्ष राख्न सफल भएको छ। कैयौँ चाहिने नकारात्मक, चाहे चाहिने गृहनीतिमा होस् चाहे बाह्य नीतिमा होस् भएको छ। अहिलेको ऊ पनि चाहिने प्रशस्त नक्कली शरणार्थी चाहिने काण्डलाई, नक्कली शरणार्थी काण्ड प्रेसले पनि आजै पनि चाहिने दिएको छ हो कि उच्च स्तरीय चाहिने अति उच्च स्तरमा संलग्नता भन्ने देखाएको छ हो कि।
त्यसलाई ल्याउने काम त प्रेसले नै गर्यो।
त्यसैले एउटा यो काम राम्रो भएको छ,
प्रेस फ्रिडमको पार्टमा चाहिँ हामी सक्सेस भएको छौँ भनौँ।
भएको छौँ। अर्को कुरा के भन्दाखेरि जस्तो चुनाव होला, जसो होला, जे होला, तर के भन्दाखेरि तिनै तहका चुनाव पहिलो अवधि पुरा गरे अनि दोस्रो अवधिमा चुनाव भएका छन्। त्यसबिचमा जे जति चाहिने अप्ठ्यारा इत्यादि भए तापनि आखिर 5 वर्षको एउटा अवधि पुरा गरेर अर्को अवधि चाहिनेमा पनि चुनाव भएको छ। दोस्रो अर्को कुरा के छ भनेपछि हाम्रा पार्टीहरूप्रति जतिसुकै गुनासो इत्यादि भएपछि नि ती पार्टीहरू नै चुनावमा गएका छन्, ती पार्टीहरू नै चाहिने एउटा शक्तिको रूपमा चाहिने देखा परेका छन्। त्यसैले यी तिनवटा कुरामा एउटा सकारात्मक चाहिने स्थायित्व देखिन्छ, तर सरकार कुरामा स्थायित्व देखिँदैन, नीतिको कुरामा स्थायित्व देखिँदैन, गठबन्धन चाहिने निर्माण गर्ने कुरामा सिद्धान्तहीन गठबन्धन हुने रहेछ। सायद भ्रष्टाचारले चाहिने जोड्छ कि के हो, कसले जोड्छ चाहिने सिद्धान्त नमिल्लालाई जोड्ने त केही चाहिने हुनुपर्छ नि जोरन, होइन
केले एकै ठाउँ ल्याइदियो तिनीहरू?
के अनि हामी दङ्ग पर्थ्यौँ, हामी कहाँ कस्तो राम्रो छ चाहिँ
सिद्धान्तहीन चाहिँ अथवा सिद्धान्तै विपरीत सिद्धान्तका पार्टीहरू एकै ठाउँ,
सिद्धान्त मिल्दैन, कार्यक्रम मिल्दैन, विचार मिल्दैन। एउटा चाहिने हात हतियार उठाएर हत्या हिंसाबाट आएको छ, अर्को शान्तिपूर्ण उसबाट आएको छ। एउटाले चाहिँ उदारवादी लोकतन्त्र भन्छ, अर्कोले होइन हामी लोकतन्त्र मान्दैनौँ, हामी त सर्वहारा अधिनायकवाद अनेक आयवादी माओवादी ऊ बनाउँछौँ भनेर भन्छ। कहाँ के मिल्छ?
अर्को राजा ल्याउँछु भन्छ, ऊ पनि सँगै भयो नि, त्यो पनि देखियो नि।
ऊ अर्कोले राजा ल्याउँछ भन्छ, एउटाले चाहिने संहिता अन्तर्गत चाहिने प्रदेशलाई अधिकार ऊ भएन, यो बाँडफाँड राम्ररी चाहिने भएन भनेर एउटाले भन्छ, अर्कोले यो प्रदेश बनाउनु नै वाहियात थियो, यो संघीयता चाहिने हाम्रो मुलुकको लागि अभाव सिद्ध भइसक्यो भनेर अर्कोले भनिरहेछ। कहाँ के मिल्छ? तैपनि तिनीहरू सरकारमा सँगै बस्छन्। अनि भन्नुहोस् न के भनेपछि इतिहास त छ नि, राजावादीदेखि लिएर अनि तत्पश्चात चाहिँ संघीयता विरोधी र अझ माओवादीसम्म पनि सँगसँगै बसेर गएर हुन्छ, कहिले कोसँगै हुन्छन्, कहिले कोसँगै हुन्छ। यसलाई केले जोड्छ त? एउटा हेर्नुहोस् कस्तो छ भन्दा
यो के यसलाई के राजनीतिको विकृति भनौँ या परिस्थितिजन्य उपज भनौँ, के भन्न सकिन्छ त यसलाई?
यसलाई भ्रष्ट नीतिले, भ्रष्टाचारले, सदाचार होइन भ्रष्टाचारले हाम्रो लोकतन्त्रलाई चाहिने सिद्धान्तलाई चाहिने अपहरण गरिदियो, जेल बन्द गरिदियो, भन्नुहोस् न, बन्द गरिदियो।
भनेपछि अघि भने जस्तो हामी कृषि उद्योगमा सक्सेस भएनौँ भने जस्तै प्रेस फ्रिडम बाहेक पोलिटिक्समा पनि हामी सफल भएनौँ।
पोलिटिक्समा चाहिँ सरकारले स्थायित्व पाएन। अनि पोलिटिक्स चाहिने एउटा राजनीतिक कार्यक्रम अनुसार चलेन। पोलिटिक्सले के सरकारमा पुग्नु र सरकारमा पुगेर त्यसको फाइदा आफूले पनि लिनु र अन्य पार्टी जो सरकारमा पुगेका छैन तिनीहरूलाई पनि के के त्यो भागबन्डा दिन सकिन्छ। हामीले राम्रो सुरु गऱ्यौँ। यो त 47 सालको संविधानबाटै सुरु गरिएको संवैधानिक परिषद भनेर। तर के भनेपछि संवैधानिक परिषदको उसलाई अवधारणालाई यहाँ त भागबन्डा गर्ने, भागबन्डा मान्छे योग्य मानिसहरूको भागबन्डा गरे मात्रै होइन कि त्यो भागबन्डा गरे बापत चाहिने अनियमित तरिकाले आर्जन गर्ने।
न्यायालय समेत त्यसमा मुछ्यो नि त।
मुच्यो न्यायालय पनि भागबन्डा मन्त्री खाने भए।
भनेपछि 46 सालको आन्दोलन, 47 सालको संविधानको प्रसङ्ग आउँदाखेरि यहाँ पनि अब त्यसको भागीदार हुनुहुन्थ्यो 47 साल संविधानको, होइन?
त्यो म जिम्मेवार नै हुँ त्यसको हो।
जिम्मेवार नै हुनुहुन्थ्यो, मन्त्री भएर आफूले चाहिँ ऊ पनि गर्नुभयो
मन्त्री थिएँ, त्यसको चाहिने संयोजक थिएँ संविधान समितिको मन्त्रीको, मन्त्री परिषद उपसमितिको।
मन्त्री परिषदको। भने त्यो संविधान र अहिलेको संविधानलाई कम्पेयर गर्न मिल्छ संवैधानिक राजतन्त्र बाहेकका कुरामा?
म भन्छु के भन्ने भन्दाखेरि त्यो मात्रै किन, हामी चाहिने 15 सालकै संविधानबाट अगाडि बढ्न सक्ने थियौँ। तपाईँले त अझ 47 सालको संविधान भन्नुभयो। 15 सालको संविधानबाट मालिस महेन्द्रले चाहिने ऊ गरे, कु गरे। महेन्द्रले कु गरिसकेपछि त्यही संविधान अन्तर्गत इमिडिएटली जनतामा, म त जनतामा जान्छु भनेर चुनाव गराए भए हुन्थ्यो नि त। अनि त्यही संविधानलाई जिउँदै राखेर त्यसमा आवश्यक संशोधन गर्दै त्यो विकास गर्दै मुलुकलाई चाहिने परिपक्व कति हुन्छ त्यो परिपक्वता अनुसार अगाडि बढाउँदै लगेर चाहिँ आजको समयसम्म पुर्याए भए त हामी धेरै अर्कै किसिमले बढ्थ्यौँ। 47 साललाई पनि त्यही गर्न सकिन्थ्यो। 47 सालको संविधानलाई पनि त्यसमा भएका कमी कमजोरी जस्तो हामीले त्यसमा समानताका चाहिने सिद्धान्तहरूलाई लागू गर्ने, विभेद समाप्त गर्ने कुराहरू, अधिकारहरूको बाँडफाँडका कुराहरू इत्यादि कुराहरूलाई चाहिने मिलाउन सक्थ्यौँ। जस्तो चाहिने के भनेपछि राजालाई चाहिने के गर्ने भन्ने कुरामा पनि हामी चाहिने आउन सक्थ्यौँ। त्यसैले संवैधानिक विकासको प्रक्रियालाई हामीले अवरुद्ध गऱ्यौँ। त्यो अवरुद्ध गर्नेमा चाहिने दुईजना, 47 सालको अवरुद्ध गर्नेमा दुईजना चाहिने दोषी छन्, दुईजना चाहिँ दोषी छन्, प्रचण्ड र ज्ञानेन्द्र।
को को?
अनि किन भनेपछि ज्ञानेन्द्रले मासिदिए, ज्ञानेन्द्रले चाहिने माओवादी र भन्नुहोस् काङ्ग्रेस एमालेलाई चाहिने सँगै ल्याइदिए। ज्ञानेन्द्रले चाहिँ यस्तो नगर भन्दा भन्दै मानिस गए, बेबी किङसँग भए हुँदैन भन्यो भने कुनै चाहिने के भनेपछि संवैधानिक राजतन्त्रलाई जोगाउने कुनै सम्भावना नै रहेन। त्यो भयो। अर्कोतिर लोकतन्त्रमाथि महाप्रहार भयो। हेर्नुहोस् के भयो भने 48 सालमा पहिलो चुनाव भएको हो, 47 सालको 48 सालमा चुनाव भएको छ, 52 सालदेखि चाहिँ नि जनहत्या सुरु भयो।
सशस्त्र द्वन्द्व।
किनभने एउटाले द्वन्द्व सुरु गरेपछि अर्कोले पनि गर्छ, अनि चाहिँ नि दोहोरो हत्या हिंसा चल्छ।
तर यो गणतन्त्र त्यसैको उपज हो नि,
गणतन्त्र आएको त्यसैको उपज भने त गणतन्त्र त जेको उपज भने पनि हुन्छ। किन भन्दाखेरि गणतन्त्र त उसले नगरे भए, कु नगरे भए गणतन्त्रमा हामी पुग्ने थियौँ र? यदि ज्ञानेन्द्रले कु नगरेको भए गणतन्त्रमा पुग्ने थियो र पुग्ने थियो। यदि ज्ञानेन्द्रले होइन मैले गल्ती गरेको छु, म हटिदिन्छु, अब मेरै परिवारका सदस्यबाट कसलाई बनाउने राजा बनाऊ भने भए त उसले गिरिजा बाबुले त विराटनगरबाट भन्नुभएकै थियो नि बेबी किङको कुरा। अनि ज्ञानेन्द्रलाई पोखरामा विश्वबन्धु थापा लगायत अरूहरूले सल्लाह दिएकै थिए नि उसमा जाऊ भनेर। इन्क्लुडिङ चाहिँ नि आर्मीका चाहिने जनरलहरूले पनि सल्लाह दिएका थिए। अनि त्यो हुँदैन भनेर भने। गर्दाखेरि के भन्नु, अब युद्ध सडक किन बन्यो? 90 सालको भुइँचालोले बन्यो होइन। यसको अर्थ 90 सालको भुइँचालो राम्रो हो भनेर त भन्न सकिँदैन। माओवादीको कारणले संविधान सभाको चुनाव आयो भन्दैमा माओवादीले चाहिने हिंसा मचायो। हिंसा त माओवादीले सुरु गरे नि, राज्यले त त्यसको जवाफमा चाहिने प्रतिहिंसा गरेको हो। त्यसैले यी कुरालाई हेर्नुपर्छ। र अर्को कुरा के भनेपछि अचम्म लाग्दो के स्थिति छ भन्नुहुन्छ भने जस बेला सम्पूर्ण राजनीतिक स्वतन्त्रता थियो अनि आफ्ना कुरा चाहिने जनतामा लग्न सकिन्थ्यो, भन्न सकिन्थ्यो, प्रेस स्वतन्त्रता थियो, सभा समारोहको स्वतन्त्रता थियो, जुलुसको स्वतन्त्रता थियो। अनि
त्यो केही पनि मान्नेन।
त्यस बेला चाहिने मेरो कुरा मान भनेर बन्दुक तेर्स्याउनु पर्ने के आवश्यकता थियो? त्यसैले पूर्ण स्वतन्त्रता भएको बेला, पूर्ण पनि नबनाऊ, जे होस् राजनीतिक स्वतन्त्रता भएको बेला चाहिने हिंसा, राजनीतिक हिंसा त राजनीतिक हुँदैन। राजनीतिक स्वतन्त्रता नभएको बेला बाध्य भयौँ, के गर्ने, हाम्रो बोल्नै पाएनौँ, गर्नै पाएनौँ, अनि केही बोल्न साथ जेल हालिदिन्थे, वाक स्वतन्त्रै थिएन, अभिव्यक्ति स्वतन्त्रै थिएन, सङ्गठन स्वतन्त्रै थिएन, यहाँसम्म कि चाहिने, किनभने म पनि आफै पीडित छु, यहाँसम्म कि चाहिने हिँडडुलकै स्वतन्त्रता थिएन। अनि त्यस बेला चाहिँ नि हामी हिंसामा उत्र्यौँ भन्दाखेरि त्यसको केही जस्टिफिकेसन हुनसक्छ। तर के भन्दाखेरि लोकतन्त्र स्थापित भएको बेला, चुनावहरू भइराखेको बेला, पार्टीहरू फङ्सन गरिरहेको बेला, पार्टीले पार्टीसँग काम गर्नको निम्ति मुलुकमा चाहिने संवैधानिक वातावरण समेत बनिसकेको बेला अनि चाहिने केही हिंसा गर्ने।
भनेपछि अहिलेको पछिल्लो संविधान, अहिलेको गणतन्त्र नेपालको संविधान 2072 भन्दा 2047 सालको संविधान बढी प्रगतिशील थियो राजतन्त्रको कुरामा बाहेक।
त्यसो भन्नुभन्दा 2047 सालको संविधानको बलियो जगमा यो अहिलेको संविधान सालको संविधान भनिँदैन, किनभने अहिले हामीले अर्कै परिपाटी अपनायौँ। यसभन्दा अघिसम्म चाहिने नेपालको संविधान अथवा नेपाल अधिराजको संविधान अनि वर्ष पनि लेख्थ्यौँ। अब चाहिँ हामी लेख्दैनौँ, नेपालको संविधान 2072 लेखिँदैन, संविधानको नाम नेपालको संविधान मात्रै छ, हो कि। त्यसै 2072 सालमा जुन संविधान जारी भयो त्यो जारी भएको त 2047 सालको संविधानको जगमा त्यस बेला जे जे उपलब्धि भए त्यो उपलब्धि रक्षा गर्नको निम्ति, किनभने माओवादीले खान आँटेका थिए त्यो उपलब्धि, ज्ञानेन्द्रले खान आँटेका थिए त्यो उपलब्धि, अनि तिनीहरूले यो नखाऊ है र मुलुकमा चाहिने हत्या हिंसा पनि नहोस्, बरु चाहिने आऊ के चाहिने समझदारी गर्न सक्छौँ, शान्तिपूर्ण चाहिने सत्ता हस्तान्तरण हुन सक्छ, शान्तिपूर्ण प्रक्रिया। त्यसैले त चाहिने के भन्यो भन्दाखेरि संविधान सभाको निर्वाचन मार्फत तत्पश्चात चाहिँ प्रेस सम्मेलन गरेर दरबार छोडेर ज्ञानेन्द्र गएका हुन्। र नेपालको चाहिने एउटा वातावरण, यो चाहिँ शान्तिपूर्ण परिवर्तनको वातावरण, परिवर्तन वातावरण के रह्यो भने अहिले पनि चाहिने के भनेपछि तत्कालीन राजा ज्ञानेन्द्र अहिले पनि स्वतन्त्रतापूर्वक घुमिरहेछन्। कहीँ पनि चाहिने के भन्दाखेरि राजतन्त्र समाप्त भएपछि भूतपूर्व राजाहरूले यो स्वतन्त्रता त पाउँदैनन् नि। त्यस्तै राजाले पनि के लौ त म गएँ, तिमीहरूले यस्तो गर्यो भनेर एउटा दरबार छोडेर गए। त्यसैले यो चाहिने एउटा त्यहाँ पनि एउटा केही न केही सहमति भएको थियो।
शान्तिपूर्ण हस्तान्तरणको काम नै भएको,
हो, शान्तिपूर्ण परिवर्तन नै भयो अन्ततोगत होइन, अनि कहीँ जेल हालेन। किनभनेपछि हामीले त
जेल पनि हालेन, राजा देश छोडेर पनि गएनन्।
गएनन्, के भनेपछि ज्ञानेन्द्रले सत्ता परिवर्तन गर्दाखेरि हामी त जेल पस्यौँ नि, हामीलाई त जेल हाल्यो, कुनै चाहिने आरोप लगाइएन, यो लगाइएन, चाहिने अचानक चाहिने जस दिन उनले चाहिँ माघ 19 गते घोषणा गरे, घोषणा सुन्न नपाउँदै चाहिने आइसके घडाम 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 आएर चाहिने पक्रेर हामीलाई त लगिहाले होइन। अनि तर के भन्ने भन्दाखेरि जस बेला चाहिने गणतन्त्रको दिशामा हामी गयौँ, गणतन्त्रमा जाँदाखेरि त राजावादीहरूलाई राजालाई त चाहिने जेल हालिएन नि त र पक्रिएन त, त्यो पनि एउटा शान्तिपूर्ण चाहिने अभ्यासको कुरा
सहिष्णुताको कुरा पनि देखियो
थियो। यो हाम्रो संस्कारको पनि कुरा थियो। र के देखिन्छ भन्नुहुन्छ भने जेसुकै भएपछि पनि जति हत्या हिंसा भएको भए तापनि नेपाली समाज चाहिने वस्तुत शान्तिप्रिय छ। अब हेर्नुहोस् चाहिने यस बिचमा गणतन्त्रको यस बिचमा 15 वर्षमा भन्नुभयो कति चाहिने हिंसात्मक चाहिने गुटहरू थिए, आज एउटा पनि हिंसात्मक गुटहरू छैन, त्यसलाई सम्बोधन गरियो। अनि कति चाहिने पृथकतावादीहरू थिए, आज पृथकतावादीहरू यही संविधान अन्तर्गत चाहिने आएका छन्। यही संविधान अन्तर्गत चाहिने के भने यो संविधान नबनाऊ भनेर भन्यो, होइन हाम्रो संविधान बनाउने काम हाम्रो काम हो, यसलाई हामी रोक्न सक्दैनौँ भनेर आफ्नो हाम्रो स्वाभिमानलाई रक्षा गरियो र संविधान जारी गरियो। अनि त्यसबाबत चाहिने हामीले नाकाबन्दी ब्लकेट 5 महिना सहनु पर्यो,
त्यसबापत।
त्यसबाबत हामीले अडान लियौँ। अनि मुलुक चाहिनेले के भनेपछि धेरै चाहिने परीक्षणबाट हामी गुज्रिरहेका छौँ।
तर यति धेरै कुराहरू हुँदाहुँदै पनि जनतामा यो असन्तोष चाहिँ किन हुन्छ?
जनतामा असन्तोष हुनु स्वाभाविकै छ। किन स्वाभाविक छ भन्दाखेरि हाम्रा युवाहरू आफ्नो परिवार छोडेर असह्य चाहिने विकट परिस्थितिमा चाहिने खाडी देशहरूको गर्मीमा पसिना बगाएर यहाँ चाहिने पैसा उ गर्ने, अनि हाम्रा राजनीतिज्ञहरू चाहिने कहाँबाट सम्पत्ति, अकुत सम्पत्तिमा चाहिँ ठाट गर्ने, यो असमानताले त चाहिने ठुलो विस्फोट ल्याउनु नै थियो, अझै ल्याएको छैन भन्छु मैले त। अनि के भन्ने भन्दाखेरि जेमा पनि भ्रष्टाचार, जेमा पनि के भनेपछि सत्तामा गएपछि त्यो, अनि सबै चाहिने राज्यका संयन्त्रका निकाय इत्यादिहरूमा सबै बेइमान छन् भन्दैन, कतिपय चाहिने उच्च पदस्थहरू केही काम गर्नु पर्यो, केही नियुक्ति गर्नु पर्यो, केही सरुवा गर्नु पर्यो, केही गर्नु पर्यो, पैसा के हो? अनि चाहिने असन्तोष नभएर हुन्छ, असन्तोष त हुने नै भयो। त्यसैले एउटा भ्रष्टाचार विरोधी चाहिने ठुलो क्रान्ति उथलपुथलको आवश्यकता छ। अहिले पनि के छ भनेपछि यो जो नक्कली शरणार्थीको प्रक्रिया आएको छ अथवा अर्को सम्बन्धमा भन्ने हो भनेपछि चाहिने राज्यद्रोहमा राज्य नै संलग्न भएको, राज्य नै राज्यका विरुद्ध लागेको
अब गृह मन्त्रालय भनेको सबभन्दा इम्पोर्टेन्ट मन्त्रालय, महत्त्वपूर्ण होइन। अझ प्रधानमन्त्रीलाई भन्दा पनि गृह इन्टेरियर उसलाई चाहिँ नि बढी प्राथमिकता दिन्छ, जस अन्तर्गत देशको सुरक्षा, देशको चाहिँ गुप्तचर, देशको पुलिस हुने कुरा होइन, त्यही चाहिँ इन्भल्भ भएको देखियो। त्यो पनि एउटा पार्ट होइन, होलसोल तलदेखि माथिसम्म सचिव पनि इन्भल्भ छ, मन्त्री पनि इन्भल्भ छ, सहसचिव पनि इन्भल्भ छ, त्यसको सल्लाहकार पनि छ। यस्तो भइसकेपछि यहाँ त कुटनीतिक क्षेत्रमा पनि काम गर्नुपर्छ। हामीले भोलि जारी गर्ने सरकारी कागजहरू विश्वसनीय हुन सक्छन्?
कुरा के भएछ भन्नुहुन्छ भनेपछि केही पनि हाम्रो चाहिने गोप्य रहेन। किन भन्दाखेरि एउटा चाहिने व्यक्तिले अलिकति पैसा दिएर लिन सक्ने कागज रहेछ भनेपछि राज्य
व्यक्तिले पैसा दिएर चेन्ज गराउँदो रहेछ, प्रतिवेदनै चेन्ज गरिदियो,
चेन्ज गराउँछ भन्दाखेरि त ठुल्ठुला देशका, हामीभन्दा धनी शक्तिशाली देशकाहरूले त यहाँ कति कति मान्छे आफ्नो चाहिने गरे होलान्, यसै अनुमान गर्न सकिन्छ नि त। त्यसैले राज्य नै राज्यका विरुद्ध लाग्यो भने हुन्छ। किन राज्य भन्छु भने भन्दाखेरि हेर्नुहोस् इन्भल्भ को को छन् भनेर सुन्नुहुन्छ, अख्तियार दुरुपयोग निकायका मान्छे इन्भल्भ छन् भन्ने ऊ आइरहेको छ। भोलि प्रमाणित कसरी होला हेरौँला। अनि त्यसपछि प्रधानमन्त्री निवास चाहिने इन्भल्भ छ, अनि
वा प्रधानमन्त्री आफै छ,
ऊ प्रधानमन्त्री चाहिँ नि गिरफ्तारै ऊ भइसक्यो। अनि चाहिँ नि गृह मन्त्रालय मात्रै छन्, गृह मन्त्रालयका निकायहरू चाहिँ नि इन्भल्भ भएका समाचार आएर जसले अनुसन्धान गर्नु उसकै हाकिम पनि इन्भल्भ छ भन्ने आइराखेका छन्।
गृह सचिव छ,
अनि अर्को के भन्नु भन्दाखेरि जसरी बाहिर नाम आए र उच्च पदस्थहरूमध्ये केहीलाई चाहिने अनुसन्धानको क्रममा पक्राउ गरियो, अनि अब मुद्दा चलाउन तयारी भयो,
आधाभन्दा बाँकी त पक्राउ खानै बाँकी छन्।
बाँकी छ। अति उच्च पदस्थ जसबारे चाहिने के भनेपछि छ्यापछाप्ती चाहिने उसमा आए, ती अति उच्च पदस्थ र तीसँग जोडिएकाहरूलाई त सोधपुछसम्म गरिएन। त्यसैले यहाँ चाहिने के अझै चाहिने के यहाँ केही भित्रभित्र पाक्दैछ कि यस्तो पाक्ने वातावरणमा पनि जसले चाहिने यति ल्याए तिनीहरूलाई त धन्यवाद दिनुपर्छ, तर यो बिचैमा रोकियो भनेपछि यो त चाहिने ठिक भएन। र उच्च पदस्थ मात्रै होइन, को को इन्भल्भ छन्, अति उच्च पदस्थको संलग्नता बिना यो भयो भन्न सकिँदैन।
यो यसलाई चाहिँ नि यो व्यवस्था, यो संविधान यसका लागि जिम्मेवार छ कि छैन, या व्यक्ति मात्रै जिम्मेवार भन्ने?
हेर्नुहोस्, भ्रष्टाचार अघि पनि हुन्थ्यो, अनि ठुलै सबै चाहिने भ्रष्टाचारमा संलग्न भएको मैले नै बहस गरेको हुँ वकिलको उसमा कार्पेट काण्ड हामी सम्झन्छौँ, तिमीहरू भ्रष्ट भयो भनेर वीरेन्द्रले चाहिने गरेको। र अर्को कुरा के अघि पनि भ्रष्टाचार भन्थ्यो, मूर्ति चोरी भन्थ्यो, अनि वनका काठहरू चाहिने बेचे भन्थ्यो, पहिले पनि चाहिने के भने हाम्रा सबै ढुङ्गाहरू चाहिने लगे, यसमा चाहिँ ठुलो भ्रष्टाचार छ भन्ने भ्रष्टाचार अघि पनि हुन्थ्यो।
तर राज्य इन्भल्भ थिएन नि यस्तो तहमा।
होइन, राज्यकै माथि मतल उसबाट चाहिने हुन्थ्यो त्यस बेला पनि। अनि एउटा चाहिने सामान्य संवादमा मलाई सुनाएको म सम्झन्छु, यो सरकार राजपरिवारका सदस्यहरू चाहिँ नि भ्रष्टाचारमा लागे, व्यापार गर्न लागे, यसले त राजपरिवारलाई राज संस्था राम्रो गर्दैन भनेर टङ्कप्रसाद आचार्यले वीरेन्द्रलाई भन्नुभएछ। वीरेन्द्रले चाहिँ नि जस्तै यो विकासको क्रममा पुँजीवादी विकासमा अलिअलि त भइहाल्छ नि भनेर उनले भनेछन्। भन्न खोज्यो के भनेपछि त्यस बेला पनि भ्रष्टाचार हुन्थ्यो, तर त्यो चाहिँ नि त्यसको डाइमेन्सन, त्यसको चाहिने मात्रा, त्यसको परिमाण चाहिँ नि सानो थियो। अहिले त प्रजातन्त्र आएको हुनाले भागबन्डा चाहिने धेरैलाई पुर्याउनु पर्ने र यो व्यापक भयो। र अर्को के भन्दाखेरि त्यस बेला पनि गर्थे माथि राले भनेपछि हामीले पनि त्यही सिक्नुपर्छ भनेर हाम्रा चाहिने प्रजातन्त्रवादी, हाम्रा चाहिने समाजवादी शासकहरू र तिनका परिवारका सबै सदस्य भन्दैन केही सदस्यहरू समेत चाहिने पुरानो नकारात्मक कुरालाई अझ चाहिने बढाइ चढाएर अझ चाहिने त्यसलाई विकसित हुर्काएर चाहिने अगाडि बढे। अर्को
अब एउटा प्लेन किन्न खोज्यो, त्यसमा भागभन्डा, एउटा चाहिँ नि कुनै मल्टिनेसनलले चाहिँ नि यहाँ ट्याक्स छली गर्छ, त्यसमा भागभन्डा। अब यहाँ त नक्कली शरणार्थीका नाममा मान्छे नागरिक नै बेचिने स्थिति आयो।
नागरिक बेचियो, देशको विकास बेचियो। किन भन्दाखेरि बाटो बनाउँछौँ, पुल बनाउँछौँ, बनाउन सकेका छैन, बनाएको भत्काएको छ, त्यसैले फेरि ठेक्का पाउँछ भन्दाखेरि के हो यो? अनि गर्दाखेरि त यहाँ चाहिँ नि स्वास्थ्य क्षेत्र त्यस्तै बनाइयो, शिक्षा त्यस्तै चाहिँ एउटा युनिभर्सिटी थियो, युनिभर्सिटीलाई हामीले राम्ररी चलाउन सकेनौँ।
16वटा खोलिसक्यो।
अनि खोलिसके त धेरै खोला त राम्रो प्रतिस्पर्धा अनुसार राम्रो बनाउँदै जाने भन्ने होला, नाश गर्दै जाने, त्यो त भएन नि।
एउटा इन्स्टिट्युसन राम्रो नचल्ने, अर्को खोल्ने, अनि भागभन्डामा चल्ने, अनि हामीले आशा चाहिँ कोबाट कसरी गर्ने त?
आशा कोबाट गर्ने भन्दाखेरि आशा हेर्नुहोस्, यति हुँदाहुँदै पनि यो त प्रजातन्त्रको शक्ति हो नि कि अहिले चाहिने भण्डाफोड हो, जति भण्डाफोड हो। अझ के भनेपछि यसलाई नेताहरू चाहिने सँगसँगै बसेर हामीले चाहिने त्यो केही कुरा गरेका छैनौँ भन्छन्, तर के भन्दाखेरि जसरी चाहिने सोधपुछ गर्नुपर्नेलाई सोधपुछ गरेन, त्यसमा देखिन्छ कि अनि हाम्रा चाहिने नेताहरू सत्तामा रहेका र पहिले पनि सत्तामा रहिसकेकाहरूका बिचमा चाहिने केही चाहिने समझदारी भएर नै चाहिने त्यो सोधपुछ नभएको भन्ने चाहिने आशंका गरेको छ नि त जनतामा। अनि त्यति हुँदाहुँदै पनि आएको छ नि, प्रेसले आएको छ। त्यति हुँदाहुँदै पनि अहिले चाहिने के भन्दाखेरि अहिले राजनीतिक रूपले कोही गिरफ्तार भएको छन्? अहिले त चाहिने मुद्दा मामला त्यो हामीलाई त कुनै त्यस बेला त कुनै चाहिने आरोप नलगाएर ठ्याममा पक्रियो लग्यो, तपाईँलाई चाहिने सुरक्षा अन्तर्गत लग्या छ।
प्रेस फ्रिडमको कुरा गर्दा अब अतुलनीय छ, त्यो बेलासँग तुलना त हुन सक्दैन। तर 40 सालको 1 अरब डलर काण्ड भनेर चर्चामा थियो, गाई काण्ड भन्नुहोस् या कार्पेट काण्ड भन्नुहोस्, पञ्चायतकालमा पनि त्यस्ता कुराहरूलाई त प्रेसले बाहिर ल्याउँछ र त्यसमा कारवाही त हुन्थ्यो नि त।
हेर्नुहोस्, पञ्चायतमा पनि के भन्यो भन्दाखेरि राम्रो काम भएका हुन्। जसरी हामीले भन्छौँ हामी चाहिने उसमा नाकाबन्दीको सामना गऱ्यौँ, आफ्नो संविधान गऱ्यौँ, हामीले पूर्व पश्चिम राजमार्ग बनायौँ, महेन्द्र राजमार्ग भन्थ्यौँ, हामीले कोदारी राजमार्ग बनायौँ। हाम्रा चाहिने एकदम निकटतम व्यापक त सम्बन्ध भएको छिमेकीलाई त त्यो ग्राह्य थिएन नि। हामीले चाहिने विश्वका कैयौँ अन्य देशहरू, चीन र चाहिने समाजवादी देशहरूसँग चाहिने सम्बन्धहरू कायम गऱ्यौँ। महेन्द्रकै पालाको कुरा म गर्दैछु। त्यसैले हामीले चाहिने एउटा पक्षमा चाहिने गरेको आलोचनालाई अरू केही राम्रो पक्षमा भएका कुराहरूलाई चाहिने ए त्यहाँ राम्रै भएको मिलेर, त्यस्तै अहिले जे जति मैले नकारात्मक हो भन्दैमा संविधान बनेको छ, संविधान अनुसार काम भएको छ, संविधानलाई समीक्षा गर्ने बेला भयो, यहाँ कहाँ त्रुटि भयो, अभ्यासमा कहाँ त्रुटि भए, संविधान बनाउँदै फेरि कहाँ कहाँ कमी भए, त्यो ऊ गरौँला, आलोचना गरौँला, त्रुटि गरौँला।
नकार्न मिलेन।
तर के भनेपछि यो अनुसार दुई दुई पटक चुनाव त भए, त्यो पनि तिनटै तह, स्थानीय तह, प्रदेश तह र चाहिने केन्द्रीय राष्ट्रिय तहमा चुनावहरू भए। त्यस अन्तर्गत चाहिँ संसदहरू काम, संसदले राम्रोसँग काम गर्न सकेन, त्यो त्यस बेला चाहिने पनि चाहिने मैले चाहिने बहस गरेको छु। अनि कतिपय सन्दर्भमा प्रतिबन्ध रहिराखेका छन्, कतिपय समीक्षाकै उसमा मैले बहस गरेको छु, प्रतिबन्ध फुकेका छन्, मैले बहस गरेको छु, प्रतिबन्ध समीक्षामा म लेख्थेँ पनि, वकिल छ र बहस पनि गरेको छु। अनि गर्दाखेरि के भने त्यस बेला पनि अदालतले पनि राम्रा राम्रा निर्णयहरू गरेका छ। अहिले हामी के देख्छौँ भने अदालतमा चाहिने आन्दोलन हुन्छन्, अदालतमा चाहिने के भन्दाखेरि अदालतलाई आफ्नो मुठीमा राख्नको निम्ति महाभियोगको अस्त्र प्रयोग गरिन्छ। एउटा होइन, एकपटक होइन, दुई दुईपटक चाहिने महाभियोगको कुरा आयो होइन।
त्यो पनि छिन्नु फान्नु नभइकन सिद्धिन्छ।
अनि महाभियोग त लाउनुको निम्ति अनि महाभियोग चाहिने त्यहाँ प्रस्ताव दर्ता गरिसकेपछि थन्काएर राख्न मिल्छ, निलम्बित गरेर थन्काएर राख्न मिल्छ? यो त बेइमानी, सरासर चाहिने आपराधिक बेइमानी भयो नि त। अनि त्यसैले चाहिने के भन्यो भन्दाखेरि हामीले अदालतलाई हेर्छौँ, अरूलाई हेर्छौँ। त्यसैले त्यस बेला पनि राम्रा कुराहरू भएको थिए, अनि कति यस बेला पनि नराम्रा कुराहरू भएको छन्, तर एउटा जो सिस्टम सोच्यो त्यो सिस्टम चाहिँ यो राम्रो हो। त्यो सिस्टमलाई अरू सच्याउनुपर्छ, अरू सुधार गर्नुपर्छ। हामीले यो सिस्टम गलत हो भनेर लोकतन्त्रलाई मास्ने कुरा गऱ्यौँ भने हामी फेरि चाहिने अर्को गल्ती ठाउँमा पुग्दछौँ। त्यसै
यसलाई परिमार्जन गर्दै अगाडि बढ्नु पर्यो, आफ्ना गतिविधिहरू सुधारेर अगाडि बढ्नु पर्यो।
हो, सिस्टमका गल्तीहरूलाई सिस्टममा परिमार्जन गर्नु पर्यो। तर यहाँ चाहिने यो सिस्टमको गल्ती हो भनेर चाहिने अपराध गर्नेहरू जोगिन नपाउन्, अपराध गर्नेहरूलाई अपराधी सरह नै हेर्नु पर्यो।
अब यो पोलिटिकल सन्दर्भको कुरालाई अन्तिममा प्रश्न गर्न चाहन्छु। यसमा चाहिँ अहिले राजा, पूर्व राजा ज्ञानेन्द्र होइन, ठाउँ ठाउँमा अभिनन्दन लिएर भाषण गरेर म चाहिँ नि अहिलेको जे गतिविधि छ असन्तुष्टि जाहेर गर्दै हिँड्नु भएको छ, यसबारेमा यहाँको के राय?
हेर्नुहोस्, यदि उहाँले चाहिने पूर्व राजाको अब हैसियत होइन, मलाई चाहिने पूर्व राजाको संरक्षण चाहिन्न, भत्ता सत्ता के के दिएको छ अथवा सुविधा क्या दिएको छ त्यो कुनै चाहिन्न र मेरो परिवारका सदस्यहरूलाई पनि कुनै चाहिँदैन, अब म राजनीतिमा लाग्छु भनेर आउनेको यो चाहिने पूर्व तयारीको रूपमा चाहिने भ्रमण गरिराख्नु भएको छ भने मलाई भन्नु केही छैन। अनि हामीले चाहिने के भन्ने राजालाई चाहिने जस्तै पूर्व राष्ट्रपति भन्छन् त्यस्तै उनी पनि पूर्व राष्ट्र प्रमुख सरह चाहिने हामीले सम्मान गर्छौँ। अब त्यो चाहिने चाहिएन है, हामी म चाहिने अब पोलिटिक्समा आउँछु भन्ने हो भने त्योसँग सम्बन्धित जे जे चाहिने सुविधा मान्यता इत्यादि छन् त्यसलाई एब्डिकेट गरेर त्यस चाहन्न भनेर त्यसबाट चाहिने राजीनामा भनौँ अथवा त्यसलाई परित्याग गरेर त्याग गरेर आएपछि त नेपालको नागरिकता पाउँछ नि, बोल्न पाउँछ, घुम्न पाउँछ, भन्न पाउँछ।
त्याग गरेर
तर के भनेपछि त्यसैले पूर्व राजाको सुविधा पनि लिने, तर तपाईँ हामी जस्तो चाहिने स्वतन्त्रता पनि खोज्ने त्यो हुँदैन। जति चाहिने पदमा बस्यो, भूतपूर्व होस् यो होस्, त्यो पदको चाहिने केही न केही अङ्कुश र मर्यादा चाहिने मान्नुपर्छ। त्यसैले उहाँले चाहिने राजनीतिमा आउने पूर्व तयारीको क्रममा यो गर्नुभएको हो भने केही छैन, होइन म राजाकै रूपमा आउने तयारीको रूपमा गर्नुभयो भने यो गलत हो, त्यो चाहिँ सम्भव छैन।
नक्कली शरणार्थीको प्रकरणमा पसौँ। यो विषयले गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय छविमा असर पुग्छ या पुग्दैन? कस्तो अहिलेको यो गतिविधिले हामी खालि यहाँ हल्ला गर्ने, कराउने अथवा यसमा कारवाही गर्ने आन्तरिक विषय मात्रै हो या यो बाह्य विषय पनि भन्न सक्छ?
यो शरणार्थीमा त यसै पनि पहिलेबाटै अन्तर्राष्ट्रिय इन्भल्भमेन्ट छ नि त। अमेरिका मात्रै होइन, अरू कतिपय देशमा चाहिने भुटानी शरणार्थीहरू गएका छन्। अब त प्रश्न उठ्छ ती शरणार्थीहरूमा पनि अरू कसैलाई अशरणार्थीलाई घुसाइयो कि भन्ने प्रश्न उठ्छ एक। अर्को चाहिने राज्यमाथिको विश्वसनीयता कम हुन्छ भनिहालौँ। यस्तो वातावरणमा हाम्रो प्रधानमन्त्री चाहिने अब जानुहुन्छ जान्न, कहिले जानुहुन्छ थाहा छैन, अनि तर के भनेपछि विदेश भ्रमण गर्नुभएको छ। त्यो हाम्रो देशको राज्यको के स्थिति रहेछ, राज्यको राम्रो स्थिति भयो बेला चाहिँ अलिकति हाम्रो प्रधानमन्त्रीको चाहिने रौनक नै अर्कै हुन्छ है। राज्यको स्थिति नै कमजोर चाहिने लज्जाजनक भएको बेला त अलिकति गाह्रो पर्छ नि।
भारत भ्रमणको कुरा आइराखेको छ, मिति अझै पनि तय त भइसकेको छैन। यद्यपि भारत भ्रमणका सिलसिलामा अहिलेको प्रधानमन्त्रीको एजेन्डा के के हुन सक्छ,
मलाई थाहा छैन उहाँ के के एजेन्डा लिएर जानुभएको छ।
यहाँको विचारमा के हुनुपर्छ?
पहिलो कुरा त हामीले आफ्ना सम्बन्धहरूलाई चाहिने अहिलेको वास्तविकताको आधारमा अगाडि बढाउनु पर्यो। अनि सिधै म भन्छु कि विश्वसनीय सम्बन्ध हुनु पर्यो। अनि यो बाटो बनाउँछु भने चाहिँ बनाइँदैन, किन? अनि तिमीहरूले 2 वर्षभित्रमा रिपोर्ट बुझाऊ भनिन्छ, त्यो रिपोर्ट चाहिने बुझ्न साथ त्यसमा सहमति जनाएको त हुँदैन नि, बुझ्न समेत अस्वीकार गरिन्छ।
कसरी विश्वसनीय वातावरण बन्छ? र अर्को कुरा के भन्दाखेरि 1950 को सन्धिबारे चाहिने पनि कुरा गर्ने भनेर अर्कै षड्यन्त्र भएको छ, त्यसको एकपटक पनि बैठक बसेको छैन। यो के झुक्क्याउनुको लागि गरेको? त्यसैले चिज के भनेपछि हामीलाई विश्वासको वातावरण चाहिएको छ। हाम्रो चाहिने किन यस्तो भारतसँग अरूसँग पनि व्यापार घाटा छ, भारतसँग किन व्यापार घाटा यति? भारतसँग त हाम्रो चाहिँ धेरै सकारात्मक सम्बन्धहरू छन् नि, त्यसबाट त हामीले त धेरै आशा गर्छौँ, धेरै व्यापक सम्बन्ध, यतिको व्यापक र गहिरो सम्बन्ध अन्य देशहरूसँग छैन। तर किन चाहिने पुरानै चाहिने समयको ढङढङतीमा मात्रै होइन, पुरानै समयका चाहिने दिशामा, सिद्धान्तमा, सम्झौतामा अडिराखेको छ। किन 1950 को सन्धिलाई चाहिने अहिलेको समय अनुकूल चाहिने परिवर्तन गरिँदैन? कुरा सन्धिको मात्र होइन, त्यसले एउटा देखाउँछ कि चाहिने मनस्थिति बदलियो, अब चाहिने अहिले समान दुई देश समान छ। अनि यहाँ चाहिने के भन्दाखेरि कूटनीतिज्ञहरू अथवा कर्मचारी आए भनेपछि यहाँ राजनीतिज्ञहरू लाम लाग्दछन्, तर भारतमा हाम्रा कूटनीतिज्ञहरूले चाहिने त्यो सुविधा पाउँदैन,
यो अब यहाँको अनुभवै होला।
भेटघाटै पाउँदैनन्। अनि र यति मात्र होइन, त्यहाँको राजदूतले यदि चाहिने विपक्षी दलको नेता अरूहरूलाई भेटघाट गर्यो भनेपछि पनि चाहिने कता कता शङ्काको दृष्टिले हेरिन्छ, मैले त भेटघाट गरेँ अनि हेरिन्छ। त्यसैले चाहिने के चिज के भन्ने भन्दाखेरि एउटा हामी चाहिने दुईवटा देश छौँ, सार्वभौम देश छौँ भनेर भनेर मात्रै हुँदैन, त्यो व्यवहारमा पनि देखिनुपर्छ कि।
नेपाल भारत सम्बन्धको यो समस्या जुन भित्र अलिकति अव्यक्त चाहिँ नि कुण्ठा, अव्यक्त चाहिँ नि एउटा समस्या देश जस्तो देखिन्छ, त्यो ब्युरोक्रेसीको लेभलमा हो या पोलिटिकल लेभलमा हो? यहाँको अनुभव के छ?
हेर्नुहोस् के भनेपछि हामी आफूलाई प्रजातन्त्रवादी भन्छौँ, प्रजातान्त्रिक देश भन्छौँ, भारत पनि प्रजातान्त्रिक देश भन्छौँ। यो ब्युरोक्रेसीले गर्दा यस्तो हो भन्ने समय गयो होइन भने प्रजातान्त्रिक भन्न छोडिदिउँ। अनि निर्णय गर्ने त चाहिने यो जनताले सार्वभौम सत्ता दिएका छन्, यो दिएका छन् भन्ने राजनीतिक निर्णय त राजनीतिज्ञहरूले गरेर हो नि,
पोलिटिक्सले गर्ने हो के त्यो स्केप गर्नका लागि भनिएको हो त?
होइन। मनस्थिति नै पुरानै मनस्थिति रहिराख्यो। अनि के पनि
त्यो पोलिटिकल लिडरमा छ या ब्युरोक्रेसीमा छ कि दुवै ठाउँमा छ?
पोलिटिकल लिडरले चाहिँ त ब्युरोक्रेसीलाई कन्ट्रोल गर्न सक्नु पर्यो नि त। अनि त्यसैले ब्युरोक्रेसीलाई देखाएर चाहिँ नि पोलिटिकल लिडरले चाहिँ पाएन, भएन।
स्केप गर्नु भएन
त्यसैले जिम्मेवारी त यहाँ पनि जिम्मेवारी के भनेपछि अरे लाम लागेर पूर्व प्रधानमन्त्रीहरू एउटा चाहिने राजदूतको विदाई समारोहमा बस्नुहुन्छ लाम लागेर। अनि हाम्रो अनि चाहिने के भनेपछि इन्डियामा नेपाली राजदूत को कार्यक्रममा समारोहमा एउटा पनि चाहिने मन्त्री आउँदैन।
हाम्रो।
अनि कसरी भयो ऊ भयो देखिनु त पर्यो नि। हाम्रो राजनीतिज्ञहरूले पनि त आफ्नो गरिमालाई चाहिने ऊ गर्न सक्नु पर्यो। त्यसैले उसलाई भारतलाई मात्रै भनेर होइन, हामीले पनि चाहिने
हामीले आफूलाई पनि अलिकति उकास्नु पर्यो अलिकति।
हामी चाहिँ प्रभुसत्ता सम्पन्न देश हौँ, अनि त्यसको चाहिँ प्रतिनिधि हौँ। अनि अहिले पनि चाहिँ हाम्रो भूतपूर्व प्रधानमन्त्री सरको हैसियत छ, प्रधानमन्त्री सरको हैसियत छ। त्यसकारण हाम्रा चाहिने केही औपचारिक मान्यतामा चाहिने केही मर्यादा प्रोटोकलहरू छन्, त्यसलाई हामीले मान्नुपर्छ। त्यो बाहेक अनौपचारिक कुराकानी काहीँ केही छन्, कहीँ भेट भयो इत्यादि भयो भने त्यो बेग्लै कुरा हो। अनि
अब नेपालको प्रधानमन्त्रीको भारत भ्रमणको एजेन्डा के छन् अब यहाँलाई पनि थाहा हुने कुरा भएन, हामीलाई पनि थाहा छैन। तर सामान्यतया भन्दा 1950को सन्धि, इपिजीको प्रतिवेदन, त्यहाँबाट चाहिँ लिम्पियाधुरा कालापानीको समस्या, त्यसपछि वर्षेनी डुबान हुने चाहिँ समस्या, त्यसपछि नेपाली नोट के अरे यो भारतीय नोटको सटै, त्यसपछि दूरसञ्चारका कुरा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ बाइल्याटरल कुराहरू यिनै होलान् सामान्यतया। त्यसपछि अलि परतिर गयो भने सार्कको कुरा आउला होइन, यिनै नै हुन सक्लान्। यसमा नेपालको अडान चाहिँ के हुनुपर्छ?
एउटा कुरा के प्रश्न हुनु पर्यो भने हामीले यी सबै कुरा हामीले उठायौँ भनेर यहाँको चाहिँ पब्लिक कन्जप्सनको लागि जनताको निम्ति त्यहाँ चाहिँ गरिदिने हो भने उनीहरूले पनि बुझ्छन् यो हामीलाई यो गर भनेर भने होइन कि त्यहाँ जनतालाई देखाउन गरेको हो। हामीले उठाएको थियौँ नि हेर, भन्नलाई गरेको भने उनी पनि बुझ्छन्, त्यो समस्या समाधान होइन भने चाहिँ अहिलेसम्म चाहिने किन 1950 को सन्धिबारे कुराकानी हुँदैन? अहिलेसम्म किन इपिजी रिपोर्ट बुझ्नेछौँ, बुझेर थन्का भएपछि हामीलाई चित्त बुझेन तिम्रो रिपोर्ट भन्थ्यो, हामी पढ्नै मान्दैनौँ भनेर भन्ने त्यस्तो पनि अहङ्कार हुन्छ।
तर त्यो इपिजी प्रतिवेदन नि दुवै देशले चाहिँ लिएर चाहिँ नै सार्वजनिक गर्ने भन्ने हो, तर एकतर्फी रूपमा गऱ्यो भने पनि हुन्छ। नेपालले किन त्यो हिम्मत गर्दैन?
हेर्नुहोस्, कुरा चाहिने हिम्मत र अहिम्मतको कुरा होइन। कुरा के हो भनेपछि हाम्रो सम्बन्धहरूमा धेरै सकारात्मक कुराहरू पनि छन् र कैयौँ ठुल्ठुला नकारात्मक कुरा। अरे बा, हामीले के भनेका छौँ, त्यो लिम्पियाधुरासम्मको जमिन त चाहिने के भन्यो भन्दाखेरि उसबाट यो महाकालीदेखि पूर्व त सबै हाम्रो हो, महाकालीदेखि पश्चिम तिमीहरूको हो, हाम्रो सुगौली सन्धिले त्यही भन्छ, त्यो हो होइन, त्यो त हाम्रो हो, हामीले नक्सामा उहिलेदेखि राखेका छौँ। अनि त्यसो भने कुरा गरौँ नि त, के हो त, हामीले के भनेका छौँ र कुरै गर्दैनन्। त्यो हाम्रो कमी कमजोरी हो। यदि त्यही हो उनीहरूले हेर्छन्, प्रमाण देखाए भयो, यो हो, यो त हाम्रो भने भयो। त्यसैले चिज के छ भने भन्दाखेरि हामीले आफूले गर्नुपर्ने उठाउनु पर्ने कुरालाई सिरियसली उठाउनुपर्छ। त्यो कुरा चाहिँ नि ये परराष्ट्र मन्त्रालयका कर्मचारीहरूले मात्रै थाहा पाएर हुँदैन भारतका। त्यो कुरा सम्पूर्ण भारतीय, हाम्रो चाहिने पत्रिका पुग्दैनन्, हाम्रो चाहिने टिभी पुग्दैन, त्यहाँ हाम्रा चाहिने किताबहरू पुग्दैनन्, जानै दिएको छैन हो कि। अनि हाम्रा नेताहरूले चाहिने अन्य राजनीतिक दलका बुद्धिजीवी अथवा चाहिने सरकारसँग असन्तुष्ट कसैसँग भेटघाट गर्दैनन्, गएर स्याट्ट चाहिने एउटा सीमित भेटघाट गर्छन्, आउँछन्। गर्दाखेरि त्यो त प्रजातान्त्रिक देश हो, पुरा जनताले थाहा पाएपछि हे नेपालबाट प्रति चाहिने यी कुरामा यी नकारात्मक कुरा जिउँदै राखिरहेको हुँदैन, हाम्रा यतिका गाढा सम्बन्ध सकारात्मक, त्यसलाई पनि धक्का पर्न सक्छ भनेर त जनताले अब भन्ने थियो होला, दबाव हुन्थ्यो होला, अनि चाहिने अगाडि बढ्ने थियो।
पब्लिकली आउनु पर्यो, पब्लिकमा आउनु पर्यो।
अनि कसरी आउने भन्ने कुरा तर के भन्दाखेरि त्यहाँका चाहिने प्रभावकारी चाहिँ राजनीतिक क्षेत्र सरकारी बाहेक, सरकारीमा पनि चाहिने केही सीमितमा मात्रै हाम्रा कुरा पुर्याएको हुन्छौँ हामीले। गर्दाखेरि त्यहाँ हुनु पर्यो। चिज के भनेपछि हाम्रो चाहिने व्यापक चाहिने सम्बन्धहरू रहेका छन्, तर राजनीतिक स्तरमा हाम्रो तर्फबाट सम्पर्क चाहिने एकदम सङ्कीर्ण रहेका छन्। यो व्यापक सम्बन्ध र सङ्कीर्ण चाहिने जानकारी हामीले दिने सम्बन्धहरूबाट भन्ने चाहिँ
अहिले हामी बढी भारत केन्द्रित कुरा गर्छौँ, तर चीनसँगको सम्बन्धमा पनि त पहिले जस्तो एउटा घनीभूत एउटा वा चाहिँ एउटा न्यानोपन हराउँदै गएको हो।
हेर्नुहोस् के छ भनेपछि चीनसँगको सम्बन्ध चीनसँगको सम्बन्धलाई हेर्नुपर्छ, हामीले भारतसँग तुलना गर्ने।
हामी होइन, हामी त दुईतिर हाम्रा दुईटा छिमेकी त हुन् होइन, भने भारतसँग पनि हाम्रो अलिकति सम्बन्ध जुन ढङ्गको न्यानोपन हुनुपर्ने छैन, चीनसँग पनि छैन। हामी परराष्ट्र नीतिमा अलिकति कमजोर हुँदै गएका हुन् परराष्ट्र सम्बन्धमा।
अनि परराष्ट्र नीतिमा हामी परराष्ट्र मामला सञ्चालनमा कमी कमजोरी त देखेकै छन्, अनि र हामीले आफ्नो मर्यादा आफ्नो सम्मान चाहिने कायम गर्नमा राजनीतिक तहबाटै चाहिने कमजोरी देखिएका छन्। अघि तपाईँले सोधिहाल्नु, राजनीतिक तहमा कमजोरी देखेपछि कर्मचारी तहमा कमजोरी देखिनु झन् स्वाभाविक भइहाल्यो। अनि यी रहेका छन् र चीनसँगको सम्बन्धलाई पनि हामीले राम्ररी सम्हाल्न सक्यौँ भन्ने मलाई लाग्दैन। त्यस्तै चाहिने हामीले रुससँग पनि सम्बन्ध अगाडि बढाउनु पर्ने हो।
हाल अहिले समाचार आइरहेछ, राष्ट्रिय सभाको अध्यक्षले रुसको उसलाई बोलाउनु भयो, यहाँबाट सरकारले सुन्दै सुन्दिएन।
अनि किन भन्दाखेरि रुसले हामीलाई त धेरै गुण लगाएको छ नि त। मै त्यहीँबाट पढेर आएको विद्यार्थी हुँ, अहिले पनि पढ्दैछन् धेरै। अनि त्यस बेला चाहिने विज्ञहरू तयार पार्नमा, हाम्रो अर्थतन्त्रको चाहिने जग निर्माण गर्नमा, पूर्वाधारहरू निर्माण गर्नमा धेरै चाहिने मद्दत गरेको हो नि। त्यसैले रुससँगको सम्बन्ध पनि अगाडि बढाउनुपर्छ। अमेरिका हाम्रो पुरानो राणाकालदेखिको चाहिने एउटा साझेदार हो, त्यसलाई पनि ऊ गर्नुपर्छ। चीनसँग चीन एउटा चाहिँ नयाँ शक्ति, देश महाशक्तिको रूपमा आइराखेका छ, अनि त्योसँग पनि सम्बन्ध, भारतसँग चाहिने हाम्रा व्यापक र गहन सम्बन्ध रहिराखेका छन् सकारात्मक रूपका, अनि नकारात्मक सम्बन्ध स्थिति जे छ त्यसलाई चाहिने पालिराख्ने होइन, त्यसलाई चाहिने जतिसक्दो छिटो चाहिने सम्बोधन गरेर हाम्रा सकारात्मक सम्बन्धलाई बल पुर्याउनु पर्यो।
अनि त्यसैले हामीले त सन्तुलन युरोपसित सम्बन्ध राम्रो पार्नु पर्यो, जापानसित सम्बन्ध राख्नु पर्यो, के के देशहरू छन् तीसँग सम्बन्ध राख्नु पर्यो। अब खाडी मुलुकमा युवकहरू बेच्ने, युवकको श्रम बेच्ने, पसिना बेच्ने बाट चाहिने देश बन्छ। युवकको पसिनालाई यहीँ चाहिने लगानी गर्न सक्ने हुनु पर्यो।
अब परराष्ट्र सम्बन्धमा हामी अलिकति त्यो हाम्रो इफिसियन्सी नपुगेको हो या नीति नै हाम्रो अल्मलिएको हो,
यो अहिलेको घटना त है नि, जो राज्यद्रोह छ, राज्यका विरुद्ध राज्य कै चाहिने यन्त्र प्रयोग गरेको, यो डरलाग्दो छ। एफिसियन्सी नपुगेको हो भने त कस्ता कस्ता एफिसियन्ट रहेछन्। गृह मन्त्रालयबाट कागज लगेर त्यसमा अर्को रिपोर्ट तयारी, नाम थप्ने इत्यादि गर्ने भन्दाखेरि त्यसैले यदि चाहिने राम्रो बाटोमा सदाचारमा जाने हो भनेपछि हाम्रा योग्य सक्षमहरू रहेका छन्। योग्य सक्षम नभए भएपछि अहिलेको अनुसन्धानबाट पनि यति बयान यति खुल्ने भन्ने थिएनन्। केही त चाहिने प्रहरीहरू योग्य र सक्षम रहेका छन्, यो देखिएको छ नि। त्यसैले अरू अरू पनि योग्य सक्षम छन्, तर के भनेपछि नियत योग्य र भएन कुरा त्यसो।
नियत योग्य भएन। अब अहिले अर्को प्रसङ्गमा जान चाहन्छु। बजेट आउन लागेको छ, अब आउने बजेट कस्तो हुनुपर्छ भन्ने लाग्छ यहाँलाई? यहाँको अनुभव, मन्त्री पनि भइसकेका कारणले एउटा बुद्धिजीवीको हैसियतले
हेर्नुहोस् के छ भनेपछि ऊ आयो, नित्य कार्यक्रम आयो, बजेट आउँछ, यी आउनुपर्छ, आउँछन्, कहिले पुरा भए हुन्छ? त्यसैले के भन्नु भन्दा यहाँ त हाम्रो ध्यानको केन्द्रबिन्दुमा, ओठको केन्द्रबिन्दुमा विकास छ, समृद्धि छ, तर कामको केन्द्रबिन्दुमा चाहिँ जनताको जीवनस्तर माथि उठाउने, उसका कठिनाइहरूलाई सम्बोधन गर्ने, मुलुकको प्रतिष्ठा माथि उठाउने, स्वाभिमान माथि उठाउने, विकास अगाडि बढाउनेमा केन्द्रित छैन। के केमा चाहिँ बढी आर्जन गर्न सकिन्छ, राज्यलाई कसरी कसरी दोहन गर्न सकिन्छ, त्यतिका मन्त्री चाहिन्छन्, त्यतिका चाहिने हाम्रा सांसदहरू चाहिन्छन्, प्रदेश र चाहिने यहाँ लिएर हामीले आफ्नो देश अनुकूलको चाहिने राष्ट्रहितमा त यो यति त धेरै हुन्छ है, राष्ट्रले धान्ने के छैन।
त्यो संविधान बनाउँदाखेरि विचार गर्ने कुरा थियो नि, त्यो त
संविधान त यो त एउटा सम्झौताको त मैले भनिहालेँ नि, किन भन्दाखेरि धेरै कुरालाई हामीले समेट्नु पर्ने थियो। एउटा त के भन्यो भन्दाखेरि शान्ति कायम गर्नुपर्ने थियो, अर्को के भन्यो भन्दा लोकतन्त्रलाई पनि नमान्ने, लोकतन्त्र शब्द नै सुन्न नचाहने, त्यसलाई पनि ल्याउनु पर्ने।
त्यसलाई पनि ल्याउनु छ। भनेपछि संविधान संशोधनको बेला भएको हो, त्यसको अर्थ
बिल्कुल संविधान मैले भने दुईवटा काम गर्नुपर्छ। संविधानको चाहिने संविधानैमा चाहिने कहाँ कमी कमजोरी रहे त्यो हेर्नुपर्छ, र अर्को संविधानको अभ्यासमा कहाँ कमी रहे यो दुईवटा काम हेर्नुपर्छ। यो सिलसिलामा हाम्रा चाहिने संवैधानिक निकायमा यो अथवा त्यो राजनीतिक निकाय हुन्, प्रशासनिक निकाय हुन्, अन्य निकाय, यो त्यो पदमा रहेर के कति बदमासी गरे, के कति सम्पत्ति आर्जन गरे, अचानक कसरी धनी भए, त्यो कुरालाई चाहिने छ्याङ्ग पार्नुपर्छ। त्यो कुरा सबैभन्दा नगिजकोबाट पछाडितिर जानुपर्छ। एकैचोटि सबै गर्न थाल्यौँ भनेपछि एउटा पनि त्यसैले अहिले चाहिँ नि यसैमा केन्द्रित गरौँ।
सम्हालिन सक्नुहुन्न। कतिपय मान्छेहरूले भन्ने गर्छन् संविधान संशोधनको कुरा त्यो ढोका खोल्यो भने धेरै समस्याहरू आउन सक्छन्, त्यसैले गर्नुहुन्न भन्छन्।
मैले कहाँ संशोधन भनेर तपाईँले चाहिँ नि संविधानमा कहाँ कमी कमजोरी रहे, अभ्यासको क्रममा कहाँ कमी कमजोरी रहे, अनि बनाउने क्रममा कहाँ कमी कमजोरी रहे, त्यो त हेर्न सक्नुहुन्छ नि।
होइन होइन, तर यो सांसद बढी भए होइन, अथवा यहाँका समस्याहरू कति त संविधान संशोधनसँगै जोडिन्छ नि त्यो त,
किन चाहिने सामान्य कुरा छन् नि। हामीले सरकार बनाउँदा फेरि चाहिने संविधानले अप्ठ्यारो पारेछ। एकातिर हामी संसदीय प्रणाली भन्छौँ, अनि अर्कोतिर के भनेपछि अरे बाबा यो सरकारमा भागबन्डा गर्ने के भनेपछि जनताले प्रधानमन्त्रीको रूपमा कल्पनै नगरेको पार्टीलाई प्रधानमन्त्री चाहिने दिने त्यो हुन्छ। त्यस कारण सिधै किन भन्दैनौँ हामीले के भनेपछि पहिलो प्रयास चाहिने यदि चाहिने कुनै पार्टीले बहुमत ल्याएन प्रतिनिधि सभामा भनेपछि सबैभन्दा ठुलो दललाई एकैचोटि दिए भइगयो, त्यसले पनि गर्न सकेन भने अनि त्यसपछि चाहिँ कसले गर्न सक्छ भने भइगयो नि।
भने ठुलो दलले गर्छ, केही भएन भने अल्पमतको सरकार बनिन्छ, अल्पमतको सरकार।
हो त्यहाँ भन्छ उसले प्रयास गर्छ, पहिलो अधिकार त उसको हो नि, हो कि सबैभन्दा ठुलो दलको किन हामीले यो चाहिँ ऊ ल्यायौँ बिचमा यो ल्यायौँ हो कि। अनि अर्को कुरा के भने अरे तिमी संसदीय प्रणाली इत्यादि भन्छौ भनेपछि तिमीलाई काम गर्न अप्ठ्यारो पऱ्यो, यो पऱ्यो, अनि र अहिलेको चाहिने संसदले जनमत चाहिने व्यक्त गर्न चाहिने छोड्यो भन्ने लाग्छ भने तिमी चुनावमा जाऊ। जनता त सर्वोच्च भन्छौँ, अनि सर्वोच्चमा त जहिलेसुकै जानु चाहिने अधिकार हुनु पऱ्यो नि त। किन भन्दाखेरि गरेन यो संसदले काम, संसदभन्दा माथि संसद त विधायिकाको रूपमा सार्वभौम हो, सबै कुरामा सार्वभौम होइन नि। न्यायपालिकामा सार्वभौम चाहिने सर्वोच्च अदालत छ, विधायिकामा संसद छ, कार्यपालिकामा चाहिने
सरकार छ,
सरकार छ, र सबैको चाहिने प्रभुसत्ता त जनतामाथि छ नि। त्यसैले चाहिँ कुनै पनि निकाय हामीलाई ठिक लागेन लौ हेर है भन्नु पऱ्यो भने त चाहिँ जनतामा जान त पाउनु पऱ्यो नि, जनतैमा जान नपाउने भनेर हामीले ऊ लगाइदियौँ। अनि त्यस पछाडि हामीले के देख्छौँ भने बजेट बनाउँछौँ, बजेट बनाउने ठाउँमा हामीले गोप्य इत्यादि भनेर भन्ने गर्छौँ, अनि सीसीटीभी चाहिने को फुटेज चाहिने समाप्त पारेर अनधिकृत मान्छेलाई ल्याएर अनियमित तरिकाले बजेट बनाउँछौँ, त्यो पनि मुलुकलाई आर्थिक नोक्सान हुने गरेर।
व्यापारीलाई फाइदा पुग्ने गरी काम गर्ने।
भनेपछि कसरी यी त चाहिने कहीँ समीक्षा नगर्ने भएको अपराध लागेन भनेपछि राजनीतिक रूपले त समीक्षा गर्नु पऱ्यो नि। अभ्यासमा कहाँ कहाँ
अब यो समीक्षा गर्ने एउटा संयन्त्र अथवा चाहिँ नि दलका नेताहरू बसेर सामूहिक रूपमा छलफल गरेर गर्ने कुरा हो नि, त्यो एकै ठाउँ उभिने वातावरण चाहिँ किन छैन?
एकै ठाउँमा उभिनु पनि पर्दैन, एकै ठाउँमा उभिनु पनि पर्दैन। यो समीक्षा चाहिने हेर्नुहोस्, अहिले चाहिने कुन एक ठाउँमा उभिएर, अहिले त रोक्नलाई एक ठाउँमा उभिरहेछन्, अहिले जो काण्डै काण्डको चाहिने उभिरहेछ, अनि अहिले चाहिने अगाडि बढाउन यसमा छिनोफानो होस् है भन्नुको निम्ति चाहिने कहाँ उभा छन् र। त्यसैले अति हुँदाखेरि त विस्फोट हुन्छ, विस्फोट हुँदा त केही न केही गर्न बाध्य हुनु पर्दो रहेछ।
अब विस्फोट भयो भने के हुन्छ? के हुन्छ? जस्तै राजतन्त्र हुँदा राजतन्त्र गयो, चाहिँ नि संवैधानिक राजतन्त्र आयो, त्यो पनि गयो, गणतन्त्र आयो, अब विस्फोट भयो भने के हुन्छ?
हेर्नुहोस्, विस्फोट अब भयो भनेपछि यदि चाहिने के भनेपछि माथिबाट चाहिने, माथिबाट भन्दाखेरि चाहे चाहिने नागरिक समाजले चाहिँ सम्हाल्ने होस् अथवा चाहिने काङ्ग्रेस एमाले पार्टीहरूले सम्हाल्ने होस्, पार्टीको अहिलेको नेतृत्वले भनेको छैन, तिनीहरूले समात्ने हो भनेपछि एक किसिमले चाहिने अहिलेको व्यवस्थाभित्रैबाट अहिलेको संवैधानिक व्यवस्था त्यसमा भएका त्रुटिहरूलाई सच्याउँदै अगाडि बढ्छ। माथि ऊ सम्हाल्यो भने अब काङ्ग्रेस र एमाले अनि आफ्ना पार्टीका चाहिने अक्षम र अनियमित कार्यमा संलग्नहरूलाई अनि पाखा लगाएर राजनीतिलाई स्वच्छ कसरी पार्छन् अनि त्यो हेर्नु छ।
दुईटा पार्टीले गरे भने धेरै फरक पर्छ,
किनभने अहिले त दुइटै पार्टी देखिएको छ नि। मैले अघि भनिसकेँ, हामीले त चाहिने जनमत हेर्ने हो, जनमत भने त अस्ति भएको चुनावमा प्रधानमन्त्रीको चाहना त चाहिने उनीहरूले काङ्ग्रेस अथवा एमालेलाई नै राखे।
त्यही दुईटा पार्टीसँग
यो भनाइको त शेरबहादुर र केपी ओलीलाई राखे भने होइन, पार्टीलाई राखे।
पार्टीलाई
त्यो पार्टीले आफ्नो जिम्मेवारी पुरा गर्यो, माथिबाट सम्हालेर लग्यो भने एक किसिमले जान्छ, गरेन पुरै पार्टी इत्यादि हो भनेपछि पार्टीहरू पखालिन्छ, एउटा नयाँ मुभमेन्ट आउँछ, उसले चाहिने नयाँ नेतृत्व चाहिने निर्माण गर्न सक्दछ। जसरी चाहिने के भन्नु भन्दाखेरि कलर रिभोल्युसनहरू भए, इजिप्ट भए, टुनिसियामा भए, कहाँ भए कहाँ भए अघि, अनि त्यसले गर्दा त्यो पनि सम्हालेर एउटा बाटो जान सक्छ, नसम्हालेर एउटा समय चाहिने डरलाग्दो अराजकताको समय पनि हुन सक्दछ। त्यसैले माथिबाट सम्हाल्यो भने त्यो निश्चित रूपमा राम्रो बाटो जान्छ, तलबाट चाहिने भयो भनेपछि त्यो चाहिँ भन्न सकिँदैन को कहाँ पर्छ, कसलाई कहाँ चाहिने पुर्याउँछन्, कसरी जान्छ, अराजक पनि हुनसक्छ र एउटा चाहिने कोही सम्हाल्ने इत्यादि चाहिने जन्मियो निस्क्यो, त्यो शक्ति निस्किन सक्छ। किनभने अहिले पनि चाहिने यी केही एसएसपी, तिनीहरू त एसएसपी मात्रै होइनन्, डिआइजी पनि होइनन्, एआइजी पनि होइनन्, तिनीहरूले अनुसन्धान गरिरहेछन् आफ्नाभन्दा चाहिने धेरै 2 3 4 तह माथि आफ्नै चाहिने संस्थाहरूका गर्दाखेरि हुने रहेछ नि त।
हिजोको रुसमा पढ्नु भएको, हिजोको रुस या आजको रुस,
रुस त चाहिने हिजोको गल्तीलाई सच्याउनै पर्ने थियो, अनि त्यसैले रुस त चाहिने हिजोको गल्तीलाई सच्याएर अगाडि बढ्नुपर्ने, तर आजको रुसले पनि त्यो चाहिने पुरापुर सच्याउन सकेका छैन।
यो नक्कली शरणार्थी प्रकरण कारवाहीमा टुङ्गिन्छ या यो डिसमिस हुन्छ, यहाँलाई के लाग्छ?
यदि चाहिने यो प्रकरण चाहिँ अगाडि बढाइएन, फासफुस पार्ने प्रयास गरियो भनेपछि जनताले जनसङ्ख्या कसरी आउँछ म भन्न सक्दैन, तिनले चाहिने जवाफ दिन्छन् त्यसलाई।
अब हिजो 47 सालको संविधान हामी धेरै मान्छेहरूले भन्छन्, त्यसको संवैधानिक राजतन्त्र बाहेकको 47 सालको संविधान या अहिलेको संविधान?
अहिलेको संविधान नै 2047 सालको संविधानको प्रजातान्त्रिक मूल्य अनुसार चाहिने बनेको संविधान हो। त्यसैले 2047 सालको संविधानका प्रजातान्त्रिक मूल्यहरूलाई जहाँ जहाँ कमजोर पारिएको छ अनि माओवादी मान्यताहरू लागू गर्नुमा त्यसलाई हटाउनुपर्छ।
धर्मनिरपेक्ष राष्ट्र या अहिले धेरैले भन्ने गरेका छन्
धार्मिक स्वतन्त्रताको राष्ट्र, धर्मनिरपेक्ष भनेको हिन्दू विरोधी राष्ट्र हो भनेर जुन अर्थ दिइन्छ त्यो गलत हो। त्यसैले धार्मिक स्वतन्त्रता चाहिने को राष्ट्र हो, हिन्दूहरूले पनि सम्मान पाउनुपर्छ र अन्य धर्मावलम्बी मुस्लिम लगायत चाहिने अन्य धर्मावलम्बीहरूले पनि पाउनुपर्छ।
नेपालको परराष्ट्र नीति असंलग्न या कुनै शक्ति राष्ट्रसँग जानुपर्छ?
नेपालको परराष्ट्र नीति सबैसँग मित्रता गर्नुपर्छ, कुनैसँग अनि पुच्छर हुने गर्नु हुँदैन, जसलाई हामी असंलग्न परराष्ट्र नीति भन्छौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ।
तपाईँलाई चाहिने धन्यवाद। तपाईँसँग कुराकानी गऱ्यौँ, धेरै विषयहरूमा हामीले चर्चा गऱ्यौँ, राम्रो लाग्यो। धेरै धेरै धन्यवाद।
आजको धरातलबाट धरातल टिम बिदा चाहन्छ। एनएनटिभी हेर्दै गर्नुहोला, अर्को साता फेरि भेटौँला। नमस्ते, धन्यवाद।
Travel partner Namaste Holiday, Hotel partner Palmo Holiday and Apartment, Hospital partner Ek Ek Paila, Community partner Nepali Patro, Media partner Barakhari, News House Nepal,